गाइस नमस्ते, welcome to my channel and welcome to another vlog guys. Guys, आजको रिभ्यू हुनेवाला छ बेनेली 180। सो गाइस, यसको फुल सिसीको कुरा गर्दाखेरि 180 छ भने यसको टप स्पिड छ 130 र 18 हर्स पावर छ। सो गाइस, अब हामी सिधै फ्युल ट्याङ्कको क्यापासिटीको बारेमा कुरा गर्नु। 10 लिटरको क्यापासिटी छ भने यसको गियर बक्स चाहिँ 6 गियर बक्स छ। सो गाइस, अब तपाईँलाई डाइरेक्टली टायरको बारेमा कुरा गरेर 130को टायर पछाडिको छ भने अगाडिको फ्रन्ट व्हिलमा 100। सो गाइस, 180को सेगमेन्टमा आउने बाइक मध्येमा यो चाहिँ मलाई दामी लागेको कुरा चाहिँ फुल डिजिटल डिस्प्ले र यसको एलइडी इन्डिकेटर हो। सो तपाईँले लुक्स देखिहाल्नुभयो। गाइस, सबै बाइकमा हुनुपर्ने अनि सबै बाइकरलाई थाहा हुनुपर्ने ब्रेकिङ सिस्टम हो। सो यसको ब्रेकिङ सिस्टम भनेको ट्विन क्यालिपर ब्रेकिङ सिस्टम हो। सो जसले गर्दा तपाईँलाई चाहिँ स्पिडलाई तपाईँले इमिडिएटली त्यसलाई मेन्टेन गर्न सक्नुहुनेछ। प्राइसको बारेमा कुरा गर्दाखेरि 4,30,000 मात्रै। सो तपाईँले अग्रिम 50% तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्ने छ र 50% तपाईँलाई चाहिँ 0% इन्ट्रेस्ट चार्जमा चाहिँ तपाईँलाई फाइनेन्स सुविधा पनि रहेको छ। टाइपको लागि यसलाई बाहिर लिएर जाँदैछु। अहिले टु गियरमा हिँडिरहेको छु होइन, टु गियरमा पनि यत्तिको हिट गरिरहेको छ क्या, तपाईँ हेर्नु है, यत्तिको टु गियरमा फुलमा यत्तिको हानिरहेको छ टु गियरमा है। दामी, मलाई चाहिँ पिकअप पनि यसको चाहिँ सही लाग्यो होइन, पिकअप पनि सही लाग्यो। अनि जस्तै सर्ट हाइट मान्छेको लागि पनि यो बाइक चाहिँ ठिक रहेछ होइन। नर्मल्ली 4 फिट 4.5 फिटभन्दा माथिको मान्छेहरूले चाहिँ आरामले यो बाइक चलाउन सक्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो। एकचोटि ब्रेक चेक गर्नु है त, पछाडिको ब्रेक। ओ नाइस होइन। सो गाइज, मलाई चाहिँ बबाल लाग्यो होइन। अब तपाईँहरू पनि आएर टेस्ट ड्राइभ गरिदिनु होला र टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने मलाई पनि तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ होइन। फेरि एक फन्को घुमाऊँ है त, कस्तो रहेछ गियर कतिसम्म के रहेछ है। थ्रीमा ओके, टूसम्म चाहिँ एकदम यसको हिट चाहिँ थियो होइन। जस्तै कि अब वानमा त जुनसुकै बाइकले पनि हिट गर्छ होइन, टूमा पनि यतिको हान्छ क्या। कर्नरिङ हेरौँ है त थोरै, कर्नरिङ पनि मलाई होइन अलिकति चाम्रो चाम्रो अलिकति जस्तो ऊ चाहिँ ह्यान्डलिङ चाहिँ अलिकति मलाई साह्रो जस्तो लाग्यो होइन, थोरै लाइक यस्तो गर्दाखेरि होइन। त्यति अब मैले चला त्यस्तो हेभी बाइकको जस्तो त्यति फ्लेक्सिबल चाहिँ देखिनँ मैले। एउटै चिज चाहिँ ह्यान्डल अलिकति ऊ रहेछ होइन, बट then यसको एकदम बबाल लाग्यो। अनि के अरे ह्यान्डल बार पनि एकदम ठिक्कको रहेछ क्या, छोटो पनि नै लामो पनि नै होइन। अनि ह्यान्डल पनि तल छैन, माथि नै छ, तपाईँले आरामले नघोप्टिकन होइन चलाउन सक्नुहुन्छ। सो मलाई चाहिँ मन पर्यो। अनि सो यदि तपाईँहरू आएर टेस्ट अप गर्नु होला अनि तपाईँलाई के कस्तो लाग्छ होइन यसको प्राइसको बारेमा पनि अब त्यही भन्नुभएको छ उहाँले, 4,30,000 यसको प्राइस हो भने होइन, तपाईँले अनि 50% चाहिँ तपाईँले अग्रिम पेमेन्ट गर्नुपर्छ भने 50% चाहिँ तपाईँले जस्तै 4,30,000मा 2,15,000 अघि तपाईँले सुरुमै तिर्नुपर्छ। अनि 2,15,000 चाहिँ तपाईँले 0% इन्ट्रेस्ट चार्ज भनेको मतलब 0% ब्याजमा चाहिँ फाइनेन्स सिस्टम उहाँले गरिदिनुहुन्छ अरे। सो गाइज, आएर चेकआउट गरिदिनु होला। अनि love Benelli, go Benelli, rock Benelli. यहाँ चाहिँ मैले चाहिँ चेक मात्रै गरेको, किनभने चेक नगरी त्यसै बाइक स्पिड हाँक्नु पनि हुँदैन होइन। सो अलिकति कुदाऊँ है त। ओ दामी लाग्यो, दामी लाग्यो, दामी, सही छ, सही छ, खतरै लाग्यो। स्पिड पनि ठिकै छ होइन। अब थोरै यो घुमाएर हेरौँ है त कस्तो रहेछ। सिट चाहिँ त्यति नलच्किने होइन, त्यो ठिकै लच्किने रहेछ सिट चाहिँ है, किनभने मैले सबै कुरा त भन्नु पऱ्यो। अनि तपाईँहरूले आएर पनि चेकआउट गर्नु होला होइन, तपाईँलाई के कस्तो लाग्छ। मैले यहाँ घुमाउँदैछु कतिको कर्नरिङ लिँदो रहेछ भनेर, नर्मली घुमाउनु होइन, कोही बार बाइकहरू गाह्रो। मैले टु गियरमा यसरी घुमाइरहेको छु क्या गाइस, टु गियरमा है त। सो म सानो भाइलाई चाहिँ उ गरिदिन्छु ल, एक राउन्ड घुमाइदिन्छु। नयाँ बाइकमा चढ्यो होइन, नयाँ बाइकमा चढ्यो होइन त? ल दाइको च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो है सबै साथीहरूलाई पनि।
यो अन छ तपाईँको गोप्रो?
अँ, गोप्रो अन छ।
भिडियो बनिरहेको?
अँ, भिडियो बनिरहेको क्या।
यहाँदेखि बिस्तारो जाऊ ल। तेल सकेछ, नेक्स्ट टाइम म गर्छु। मेरो ठुलो बेनेलीमा, ठुलो साउन्ड भएको बेनेलीमा चढ्नुपर्छ। ओके, बाई बाई। ल सबैजना सब्सक्राइब भन्दा।
सबैजना सब्सक्राइब गरिदिनु मेरो दाइको च्यानललाई।
Oh, thank you so much, bye bye. So guys, मलाई चाहिँ गियर पनि एकदम ठिक ठाउँमा जस्तो लाग्यो क्या, त्यति अगाडि पनि छैन, त्यति पछाडि पनि छैन होइन। मलाई चाहिँ बबाल लाग्यो, तपाईँलाई कस्तो लाग्छ आएर टेस्ट ड्राइभ गर्नु होला है त। दामी लाग्यो।